हामीलाई कुनै हालतमा त्यो पार्टीमा बस्न नदिने केपी ओलीका प्रति हामीले जतिसुकै गाली गरे पनि नि त्यो पुग्दैन। तर गाली गर्ने खालको कुरा मात्रै होइन, होइन? र कुन प्रवृत्तिका कारणले गर्दा हामी यो ठाउँमा आउनु पर्यो। आज हामीले यो बैठक हाम्रो पार्टीको तेस्रो बैठक गरिरहेका छौँ। तेस्रो बैठक गर्नुपर्ने खालको स्थितिमा कसले ल्याइदिया हो, होइन? मुलुकमा यो खालको अस्थिरता, यस प्रकारको चाहिँ गतिरोध, संसदभित्रको गतिरोध कसको कारणले भइरहेको छ, यसका बारेमा चर्चा पनि गर्न नपाउने। यो कुरा गर्ने बित्तिकै चाहिँ तपाईँहरूलाई चाहिँ टाउको दुखाइ हो भनेदेखि त्यो बेग्लै कुरा हो, नत्र भनेदेखि चाहिँ यो मूल प्रवृत्ति, गलत प्रवृत्तिका विरुद्धमा हामीले सङ्घर्ष गर्दै यो ठाउँमा आइसकेपछि स्वाभाविक रूपले त्यस किसिमको चर्चा उठ्नु स्वाभाविकै हो। तर यो गाली गलौजको भाषामा छैन, अत्यन्त सौम्य, अत्यन्त शिष्टतापूर्वक हामीले आफ्नो विद्रोह किन विद्रोह हामीले रोज्नु पर्यो भन्ने खालको कुरा चाहिँ पुनर्पुष्टि गर्न मात्रै खोजिरहेका छौँ। गठबन्धन अब हाम्रो मात्रै चाहनाले हुने कुरा पनि होइन र हाम्रो मात्रै आवश्यकताले पनि गठबन्धन बनेको होइन। यो पाँच दलीय गठबन्धन बन्दा एउटा विशिष्ट परिस्थितिमा बन्यो र त्यो विशिष्ट परिस्थिति अहिले पनि कायमै छ। अर्थात् यो लडाइँ अबको निर्वाचन भनेर भनेको प्रतिगमनकारी र लोकतान्त्रिक वामपन्थीहरूको बिचको चाहिँ प्रतिस्पर्धा हुने खालको कुरा भएको हुनाले, प्रतिद्वन्द्विता हुने भएको कारणले गर्दा यो गठबन्धन प्रतिगामीकारी तत्त्वहरूलाई परास्त गर्नका निम्ति पनि यो गठबन्धन कायम राख्नुपर्छ भन्ने ढङ्गले सुझाव आइरहेका छन्। 5 वर्षको अवधिमा खास गरिकन नेकपा एमाले जुन गौरव गर्छ नि, वास्तवमा हामीले पनि गौरव त हिजो गरेकै हो, होइन? तर यो बिचमा जुन खालका भ्रष्टाचारहरू तल मौलाएको छ, जनताहरू यसबाट प्रताडित भएका छन्, विकासका नाममा ज्यादती जो भएको छ त्यो चिजको अन्त्य गर्नुपर्छ र त्यो अन्त्य गर्ने तरिकाहरू भनेको के हो भन्ने खालको कुरा, विकासका कस्तो मोडेल चाहिँ जनताको विकासको मोडेल हुने त, होइन? एउटा चुनावदेखि एउटा चुनावसम्म अर्को चुनावसम्म मात्रै जाने खालको शैली हो कि होइन, जनताका दैनन्दिन समस्याहरूसँग चाहिँ हामीले एकाकार गर्दै हामी साँचो जनताको पार्टी र जनताको प्रतिनिधि भनेर कसरी जाने भन्ने खालको कुरामा हामी यहाँ चिन्तन मनन गरिरहेका छौँ। एउटा ठोस निष्कर्षका साथ हामी चाहिँ ठोस चुनावी एजेन्डासहित चाहिँ स्थानीय चुनावमा हामी होमिन्छौँ।